खै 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 है, आउनु पर्यो, आउनु पर्यो सबैजना। लौसी रे आयो, ल है, नाच्यो नाच्यो, कन्टिन्यू कन्टिन्यू।
म्युजिक मात्रै गरिराख्ने हो।
स्याजी है, स्याजी है, स्याजी है, स्याजी है, ल है, स्याजी है, स्याजी है, स्याजी है, स्याजी है, है, यता फर्क है सुमन सर, यता फर्क्यो फर्क्यो मादल फर्क्यो, फर्क्यो मादल यता क्यामेरातिर फर्क्यो, यो सुटिङ समापन पछाडिको रमाइलो यो रमझम, दसैँ नजिकिरहेको बेलामा दसैँको मुखैमा दसैँको छेउमा नाचगान लासो।
धेरै धेरै धन्यवाद तपाईँहरूले मादल र बाँसुरी बजाएर हामीलाई अलिकति जोस दिनुभयो, नाचाउनुमा जोस दिनुभएकोमा।
ल है, ल है,
ल है, ल है। आज त त्यो निउमा पनि के लगाएको रहेछ मात्यो मलाई त।
अनुभव कस्तो भयो त अब दसैँको मुखमा नाच्दाखेरि भन्नु सुनाउनुहोस् न बरु।
बरु तपाईँको त दसैँ आएको भन्दाखेरि पनि अझै रमाइलो, त्योभन्दा पनि ज्यादा रमाइलो भयो।
अनि पछाडि तपाईँको कलर मिलेन रे हजुर, यो कलर मिलाउँदै हुनुहुन्छ।
कलर मिलेन, मेरो सासूको छोरीले मिलाइदिनु हुँदैछ।
ए
हजुर, उहाँलाई पनि धेरै धेरै धन्यवाद। मेरो सासूको छोरीलाई धेरै धेरै धन्यवाद।
सासूको छोरा।
हजुरलाई हिजो धेरै ठाउँ यो त काठमाडौँमा पुरै घुमाइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद। जीवी सर, तपाईँलाई म सधैँ सम्झने छु।
हजुर, हजुर पनि घुमिदिनु भयो काठमाडौँ, रमाइलो भयो। हजुरहरूले काठमाडौँमा पाइला टेकेर काठमाडौँ एकदम सुन्दर भएको छ, सफा भएको छ। धरानको हर्क साम्पाङको सहरदेखि बालेन सहरसम्म आएर घुमिदिनु भयो, धन्यवाद। उहाँले पनि घुम्नु भएको थियो, कस्तो लागेको थियो हिजो घुमाइ?
खुसी लाग्यो।
अनि धेरै ठाउँमा घुम्नुभयो होला।
हजुर, सबै घुम्यो, खुसी लाग्यो।
उहाँ चाहिँ घरमै बस्नु भएको थियो, हजुरले कस्तो लाग्यो घरमै बसिरहँदाखेरि?
म त घरमा बसेर एकदम बिन्दास पाराले बस्यो।
हजुर
2081 सालमा यहाँ बहिनीहरू माइला ज्वाइँ, माइली बहिनी, काइली बहिनी भेट गर्नु आउनु भएको थियो। उहाँहरू घुम्नु जानुभएको थियो, एउटा बहिनीसँग घर बसेको।
हजुर
अनि अब कलाकारहरू दुईजना लिएर जानुभएको थियो, कता कता घुम्नुभयो त्यो चाहिँ अब थाहा भएन।
हजुर।
बेलुका सबै जम्मा भएर राम्रो रमाइलो गरिएको छ। अब यस्तै हो नि होइन, अब दसैँ आउँदैछ, कलाकारहरू सबै भएर आज चाहिँ यहाँ कार्यक्रममा हामी जम्मा भएर एउटा रमाइलो गरेको खुसियालीमा सबैलाई मेरो धन्यवाद, नमस्कार छ।
अहिले भर्खर सबैजना नाच्नु हुँदाखेरि चाहिँ कस्तो लाग्यो?
मलाई त एकदम रमाइलो, तर म अलिक बिरामी हुनाले गर्दाखेरि
रमाइलो लाग्यो, खुसी लाग्यो।
हजुर,
नसकेको अवस्थामा यतिको ठिकै होला जस्तो लाग्यो, लाग्नु चाहिँ। तपाईँहरूलाई कस्तो लाग्यो हजुरहरूलाई?
एकदम रमाइलो लाग्यो। यति मिठो बाँसुरी बजाउनु भयो, कहाँ सिक्नु भएको? लौ न, यो बाँसुरी कसरी बजाउन सिक्नुभयो, यति केही भनिदिनुहोस् त।
Thank you so much हाम्रो जेबी सरलाई। बाँसुरी त म गाई गोठमा हुर्किँदाखेरि सानो वनबासको बाँसुरी खोपेर बजाउने गर्थे र अझ तपाईँहरू सामने यसरी बजाउने चाहिँ मौका पाएँ, खुसी लाग्यो। र आज विशेष गरी हाम्रो सुमन सर एकदमै उहाँ एरेन्जर, सङ्गीतकार, शब्दकार, उहाँ गायक पनि हुनुहुन्छ। अनि उहाँको चाहिँ आवाजमा रहेको होइन, अनि यो गीतमा अनि हाम्रो यहाँनिर गायिका बहिनीको नाम त के पो? बबिना। बबिना बहिनी र हाम्रो सुमन सरको आवाजमा एकदमै पुरानो भाका, कतिपय पुरानो कुराहरू चाहिँ के अरे लोप भएर गएको छ, तर उहाँहरूले एकदमै राम्रोसँगले चाहिँ रेकर्ड गर्नुभएको छ होइन। यसमा हामीले केही खेल्ने मौका पायौँ। यो समय मौका दिनुभएको लागि पनि हाम्रो दाईलाई अनि बहिनीलाई धेरै धेरै धन्यवाद। जहाँसम्म लाग्छ आजको यो एकदम राम्रो हुन्छ अनि तपाईँहरूले माया गरिदिनु होला, जहाँबाट हेर्दै हुनुहुन्छ एकदमै माया गरिदिनु होला है।
हस्, धन्यवाद।
हाम्रो भोजपुरवासी, हाम्रो सङ्खुवासभा है, सबै काठमाडौँवासी सबैले।
ओके, अनि यति रमाइलो हुँदाखेरि, यति नाचगान चलिरहँदाखेरि तपाईँहरू चाहिँ किन हाँसेर मात्र बस्नुभएको यहाँ, के थियो?
हामी आफ्नै कुराले हाँसिरहेछौँ नि अब।
होइन, यस्तो दाइ, अनि रमाइलोमा नहाँस्नु अनि।
अँ भन्ने तपाईँ हाँस्नुहुन्न जीवी सर, भन्नुहोस्, तपाईँ हाँस्नुहुन्न?
अनि रमाइलोमा त होइन, रमाइलोमा नाचगानमा नाचेरै सहयोग गर्नुभयो भए अझ बेटर देखिन्थ्यो कि भनेर।
हामी ताली
दर्शक पनि चाहिन्छ नि त दाइ, दर्शक
ए
ताली बजाइरहेको थियौँ त।
ताली पनि चाहिन्छ, त्यही भएर।
भनेपछि अहिले के गर्दै हुनुहुन्छ? यो थकाइ मार्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ बताइदिनुहोस् त।
लगभग थकाइ नै भनौँ न होइन दाइ, अहिलेसम्म एकदम नरोकिकन के अरे सुट गरेको गरेकै, अनि त्यही भएर अहिले चाहिँ एकछिन अलिक थकाइ मारौँ भनेर।
ल थकाइ मार्दै गर्नुहोस् है त, म यता के के छ यतातिर यसो घुमाउँछु। ल है, लु सुमन सर, अनि के छ यो सुटिङ रोकिएको हो कि यो पोस्टपोन भएको हो कि के हो?
हजुर,
ल यता जुरुक्क यता फर्केर भनिदिनुहोस् त एकचोटि।
यो चाहिँ ठ्याक्कै तपाईँको भन्दा जुरुक्कै फर्केर भन्नुपर्दा हजुर के अरे एकजना हाम्रो साथी टिममा एकछिन उहाँको छोरी चाहिँ कता रिसिभ गर्नुपर्ने भएको हुनाले त्यो ब्रेक भएको हो।
हजुर,
र हाम्रो कन्टिन्यू रहन्छ केही समयपछि, अब 15 मिनट जति ग्याप हुनसक्छ, त्यसपछि हामी कन्टिन्यू गर्छौँ।
ए अन्त्यमा यो कस्तो भइरहेको छ सुटिङ टक्क भनिदिनुहोस् न, नाटिकन मनै भित्रबाट।
यो चाहिँ मैले भन्दा तपाईँले भन्दा राम्रो छ, डाइरेक्टरले कस्तो हुँदैछ भन्ने कुरो त डाइरेक्टरले भन्ने हो, हामीले त रमाइलो गर्ने हो, गीत गाउने, त्यो अब भन्दा अब कस्तो राम्रो नराम्रो भने तपाईँहरूले पत्ता लगाउने कुरा हो त्यो चाहिँ होइन। त्यो चाहिँ
गीत गाउँदाखेरि राम्रो गाइयो कि राम्रो दिए जस्तो लाग्छ कि ठिकै दिए जस्तो लाग्छ कि कस्तो लाग्छ तपाईँको विचारमा तपाईँ आफूलाई?
त संसारकै झुर्दिए जस्तो लागिरहेछ नि हजुर, तर के गर्नु, दर्शकहरूलाई चाहिँ राम्रो लागे पुग्यो हामीलाई होइन।
अन्त्यमा यति भन्दै टुङ्ग्याउँ त।
टुङ्ग्याउँ हजुर, टुङ्ग्याउँ टुङ्ग्याउँ हजुर।
ल है, सेवा है सबैलाई सेवा।